किताबका विषयवस्तु, रचना गर्भ र लेखन सङ्घर्षले भरिएको वार्ता हिमाल मिडियाको प्रस्तुति किताबका कुरा।
नमस्कार, किताबका कुरामा यहाँहरूलाई स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आज हामीसँग मुटुको कथा नामक पुस्तकका लेखक वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर राजेन्द्र कोजुज्यू हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। स्वागत छ सर यहाँलाई।
हस्, धन्यवाद।
यो मुटु रोगको उपचारमा तपाईँ लामो समयदेखि हुनुहुन्छ सर। यो मुटुको कथा जुन अहिले पुस्तक लेख्नु भएको छ, यो पुस्तक लेख्ने चाहिँ कहाँबाट लाग्यो तपाईँलाई?
यो पुस्तकाकारको रूपमा आएको चाहिँ अहिले मलाई खुसी पनि लागेको छ। यो कसरी आउन सक्यो भने म मुटु रोगको उसमा उपचारमा खटिराखेको अथवा त्यसमा काम गरिराखेको करिब 23 वर्षभन्दा बेसी भयो र मैले यो चिकित्सा स्वास्थ्य सेवामै, चिकित्सा क्षेत्रको स्वास्थ्य सेवामै काम गरेको चाहिँ करिबन अब चाहिँ 40 वर्ष जस्तो भइसक्यो। हेल्थ असिस्टेन्ट हो मेरो ब्याकग्राउन्ड। त्यहाँबाट म एमबिबिएस गर्दै मुटु रोग विशेषज्ञ होउन्जेलसम्ममा पनि मैले धेरै समय बिताएँ र यो मुटुको रोगको बारेमा स्वास्थ्य सेवा दिँदै गर्दाखेरि धेरै जसोले चाहिँ के गर्नुहुन्छ के गर्नुहुन्न, औषधि मात्र दिइसकेर पुग्दैन, रोगको बारे निर्क्योल गरेर मात्र पुग्दैन, आफ्नो स्वास्थ्यको जानकारी त आफैले राख्नुपर्ने भएको हुनाले उहाँहरूले चाहिँ केही जानकारी प्राप्त गर्न सोध्नुहुन्छ। अनि त्यो कुरा म भनिराख्दाखेरि कतिपय कुराहरू तपाईँले यस्तो गर्नुहुन्छ यस्तो गर्नुहुन्न भन्दा भन्दै यो चाहिँ एकजना एकजनालाई मात्र भन्नुभन्दा केही लेखेर छाप्यो भने त धेरैलाई पुग्छ कि भन्ने हिसाबले मैले एउटा दुईटा यस्तै लेखहरू लेखेर छापाउँदाखेरि धेरैको प्रतिक्रिया राम्रो पाइयो। अनि ओ लेख्नुपर्ने रहेछ भनेर अनि त्यस्तै सानो सानो कथाहरू, मुटुको बारेमा कथाहरू लेख्दै लेख्दै गरेर पछिल्लो समयमा चाहिँ यो बुक हिल प्रकाशकको हाम्रो भूपेन्द्रजीले यहाँको सबै लेखहरू बटुलेर एउटा नयाँ नयाँ लेखहरू पनि लेखेर एउटा राम्रो किताब बनाऊँ न भन्नुभएको हुनाले यो किताबको आकारमा आइपुगेको अहिले।
सर, यो किताबमा पनि चाहिँ तपाईँले रोगबाट बच्न चाहिँ के खाने के नखाने कतिको खाने भन्ने कुराहरू एकदम विस्तृतमा लेखिराख्नु भएको छ, लेख्नु पनि भएको छ तपाईँले।
हजुर,
बिरामीहरूको चाहिँ अनुभवमा चाहिँ यो मुख बार्ने काम जुन छ नि त, कतिको गाह्रो हुने गर्छ?
हो, यो सबैभन्दा गाह्रो कुरा हो। मैले एउटा च्याप्टरै लेखेको छु, जिब्रो भन्छ गुलियो चिल्लो, मुटु भन्छ नाइ भनेर।
हजुर हजुर
भन्न खोजेको के हो भने हामीलाई खानेकुरा मनपर्ने भनेको के त भन्दाखेरि जिब्रोको स्वाद हो। हामीलाई गुलियो पनि मनपर्छ, चिल्लो भएको पनि मनपर्छ, हामीलाई त्यो अरू चिल्लो चाप्लो जस्तै अमिलोहरू नुनिलो पनि मनपर्छ। अब यस्तो खानेकुराहरू खाँदाखेरि थाहा पाउँदैन, जिब्रोले स्वाद पाइराखुन्जेल पेट भरिए पनि अझ धेरै खाने पनि हाम्रो बानी रहन्छ।
हजुर
त्यसो गर्दाखेरि शरीरलाई असर पर्छ नि त।
हजुर।
अनि खानु हुने नहुने कुराहरूमा नहुने कुरा त केही पनि छैन, तर अत्याधिक मात्रामा खानु हुँदैन। अत्याधिक खायो भने के हुन्छ त भन्ने कुरालाई मैले चाहिँ यसमा धेरै जोड दिएको छु।
यो चाहिँ सर किताबमा होइन, रोगबाट बच्नको लागि त चाहिँ यो मुटु रोगको कुरा गर्दाखेरि तपाईँले अरू रोगबाट पनि बच्नको लागि त मुख त बार्नुपर्छ नि त।
हो, त्यसैले अब मुख बार्ने भनेको हाम्रो जनमानसमा नेपालमा के छ भने पहिला पहिला हामी सानो हुँदाखेरि ज्वरो आयो भने चिल्लो बार्नुपर्छ भनेर सिकाइएको थियो। तर अहिले पछिल्लो समयमा धेरैजसो रोग त हाम्रो खानपान जीवनशैलीबाट नै उत्पत्ति भएको रोगहरू धेरै आइपर्यो। जस्तै मुटुको रोग, मुटुको रोग भने हृदयाघात हो, हृदयाघात जस्तै उच्च रक्तचाप हो, त्यस्तै उच्च रक्तचाप धेरै भयो भने मस्तिष्काघात हुनसक्छ। यस्तो खालको हुन सक्ने चाहिँ हाम्रो लाइफस्टाइलमा परिवर्तन नआएर हो। अब यसमा के के रिस्क फ्याक्टर छ भन्दाखेरि जस्तै धुम्रपान होइन, त्यस्तै गरेर यो हाइपरटेन्सन भनेको उच्च रक्तचाप, चिनी रोग जस्तै मोटोपन, शरीरमा खराब चिल्लो धेरै भएको, शारीरिक व्यायाम कम भएको पनि पर्छ। अनि यो मोटो किन हुन्छ त भन्दाखेरि धेरै खाएर हुन्छ। अनि यस्तो खालको मुटुको रोग लाग्न सक्ने कारणमा खानपान र हाम्रो शारीरिक व्यायाम धेरै पर्ने भएको हुनाले अनि के खानुहुन्छ के खानुहुन्न भन्ने कुरा च्याप्टर त्यहाँबाट आयो। अब यसमा दुईवटा छ, रोग नभइकन नै खानपानमा हेरचाह गर्नुपर्ने एउटा छ भने कथम कदाचित रोग भइहाल्यो भने अब खानपानमा के याद गर्नुपर्छ त भन्ने अर्को छ। जस्तै रोग भइसकेको मान्छेहरूमा छ भने हार्ट फेलर छ भने नुन धेरै खानु भएन, कसैलाई मधुमेह छ भनेदेखि धेरै गुलियो भएको खानेकुरा खानु भएन, कसैको एलडिएल खराब चिल्लो धेरै छ भने खराब चिल्लो बढ्ने खालको खानेकुराहरू खानु भएन। यिनीहरू चाहिँ रोग भइसकेपछिका कुरा भयो भने अब उच्च रक्तचाप छ भने नुन धेरै खानु भएन, होइन भने यदि हामी स्वस्थ नै छौँ, केही पनि रोग लागेको छैन भने पनि हामी एकदम त्यो ओबेसिटी मोटो धेरै हुने खालको खानेकुराहरू खानु भएन। चाहिँ हामी चाहिँ अनावश्यक क्यालोरी धेरै खाइराखेका हुन्छौँ, गुलियो खानेकुराहरू, चिल्लो खानेकुराहरू, प्रोटिन नै खाए पनि धेरै खानेकुराहरू खाइराखेका हुन्छौँ। तर हामीलाई स्वस्थकर खानेकुरा भनेको सागसब्जीहरू, फलफुलहरू अनि बोक्रा भएका खानेकुराहरू चाहिँ हामीले धेरै खाइराखेका हुँदैनौँ। त्यसैले कुन चाहिँ स्वस्थकर खाना खानु राम्रो, कुन चाहिँ स्वस्थकर खाना नखानु चाहिँ राम्रो भन्ने खाललाई चाहिँ मैले यसमा केही केही हदसम्म जोड दिएको छु।
हजुर। यो चाहिँ सर मुटु रोगको बारेमा, त्यसबाट उपचारको लागि विभिन्न खालको भ्रमहरू पनि छ नि त समाजमा।
हो हो,
तपाईँले चाहिँ कस्तो खालको भ्रमहरू चाहिँ पाउनु भएको छ अनुभव, तपाईँको अनुभवमा चाहिँ?
यो एकदम महत्त्वपूर्ण कुरा छ। अब भ्रम नै भनेर मैले कसैलाई भन्नुभन्दा पनि हाम्रो समाजमा के पनि व्याप्त छ भने उच्च रक्तचाप भयो भने औषधि खानुपर्छ भनेर चिकित्सकले भनिहालेको समयमा होइन औषधि खायो भने जिन्दगीभर खानुपर्छ, यसमा त हुँदैन त्यस्तो भन्ने खालको एउटा बुझाइमा चाहिँ अलिक गलत बुझाइ पर्न सक्छ भने अर्को चाहिँ म उच्च रक्तचाप र चिनी रोगलाई चाहिँ अरू कुनै माध्यमबाट नै नियन्त्रणमा राख्छु भनेर नियन्त्रण नभएको अवस्थामा पनि जबरजस्ती अरू केही कुराहरूको चाहिँ सहारा लिइराखेको पनि देखेको छु, जसमा चाहिँ औषधि खाइदिनु भयो, लाइफस्टाइल चेन्ज गरिदिनु भयो भनेदेखि नियन्त्रणमा आउन सक्थ्यो। यस्तो खालको पनि पर्या छ भने जस्तै मुटुको रोग लागिसकेका व्यक्ति चाहिँ कहिल्यै चल्नु हुँदैन, पुरै बेडमै बसिराख्नुपर्छ, शारीरिक व्यायाम नै गर्नु हुँदैन, एकदमै कमजोर हुन्छ भन्ने खालको कुरालाई पनि मैले केही चिर्न खोजेको छु। मुटुको रोगै लागे पनि हामीले शारीरिक व्यायाम गर्न मिल्छ, तर लिमिटेड मात्रामा चिकित्सकको सल्लाह अनुसार र आफूलाई एकदम दैनिक क्रियाकलापमा एकदम राम्रोसँग बनाउन सकिन्छ भनेको छु। भने एउटा दुईवटा च्याप्टरमा मैले यस्तो पनि लेखेको छु कि रोग लागेर अस्वस्थ हुँदैन, रोगलाई नियन्त्रण गर्ने हो र हामी स्वस्थ मान्छे नै हौँ। रोगी भन्ने शब्द नै हामी प्रयोग नगरौँ, बिरामी भन्ने शब्द नै प्रयोग नगरौँ। एउटा यस्तो पनि लेखेको छु एउटा वाक्य, जस्तै हृदयाघात भएर उपचार गरिसकेको व्यक्तिले प्लेन चलाएर त्यत्रो व्यक्तिलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा पुर्याउन सक्छ भने त्यो पाइलट रोगी हो त?
हजुर। होइन।
होइन, होइन। अब म आफूले पनि उच्च रक्तचापको मैले औषधि खाएँ भने म अब बिरामी हुँ त? होइन। कसैलाई मधुमेह अथवा चिनी रोग छ र उसले औषधि खाएर चाहिँ सरल जीवनयापन गरिराखेको छ भने उसले आफ्नो व्यापार व्यवसायदेखि लिएर हरेक कार्यक्षेत्र कार्य गर्नुहुन्छ। कति चिकित्सकहरूले औषधि खाइराख्नु भएको छ, राजनीतिज्ञहरूले आफ्नो उपचार गराइराख्नु भएको छ, तर देशै हाँकिराख्नु भएको छ। भनेपछि रोगी कोही पनि हुँदैन, बिरामी कोही पनि हुँदैन। शरीरमा केही तलमाथि भयो भने त्यसलाई हामीले म्यानेज गर्ने हो, नियन्त्रण गर्ने हो। त्यसरी चाहिँ हामी स्वस्थ बन्न सक्छौँ भन्ने खालको कुरा पनि मैले त्यहाँ व्यक्त गर्न खोजेको छु।
अब हामी त बिरामी नै भन्ने ऊ छ नि त, एउटा बिरामी नै भन्दै आएका छौँ।
हो हो
यो हृदयघातका रोगीहरू चाहिँ अहिले संसारभर बढ्दै गएको छ नि त, यसको लक्षणहरू चाहिँ कसरी थाहा पाउने?
हो। हृदयाघात हुनु भनेको चाहिँ अब यसको हुन सक्ने सम्भावना मैले पर्याप्त रूपमा त्यहाँ व्याख्या गरेको छु, हुन सक्ने सम्भावना। तर हृदयाघात भएको थाहा पाउने चाहिँ छातीको पीडा नै हो।
हजुर।
एकदम असह्य छातीको पीडा चाहिँ हृदयाघातको लक्षण हो। यो चाहिँ फेरि एक सेकेन्डको लागि आउने होइन, यो मिनेट, आधी घन्टा, एक घन्टा, 20-30 मिनटसम्म पीडा अत्यन्तै भइराख्यो भने हृदयाघात हुन सक्ने चाहिँ सम्भावना प्रबल हुन्छ र छातीको बिच भागमै दुख्छ। यदा कदा कहिलेकाहीँ चाहिँ बायाँतिर दुख्ने, पछाडितिर दुख्ने, पेटतिर दुख्ने, यो घाँटीतिर दुख्ने खालको पनि हुनसक्छ, तर धेरैजसो छातीमा पीडा हुन्छ र यो सरेर हाम्रो घाँटीतिर अथवा बायाँ हाततिर जान्छ। त्यस्तो खालको पीडा भयो र आफू चाहिँ मरौँला जस्तो नै खालको फिलिङ भयो, एकदमै गाह्रो भयो होइन, अनि रिङ्गटा लागेर लड्ला जस्तै भयो, पसिना चिटचिट आयो भने त्यस्तो चाहिँ हृदयाघातको सम्भावना हुन्छ। तर यति नभइकन कसै कसैलाई चाहिँ मैले त्यहाँ जाडोयाममा हिँड्नेको बारेमा पनि छ र जाडोयाममा कस्तो खालको हुन्छ भन्ने खालकोमा पनि छ। त्यसमा चिसोमा हिँडिराख्दाखेरि एक्कासी चाहिँ छातीमा भारी भए जस्तो भएर पनि हृदयाघात भएको छ। यतिकै उकालो हिँडिराख्ने मान्छे भर्याङ एउटा पनि चढ्नलाई गाह्रो भएर सास फेर्न अप्ठ्यारो भएको मान्छेलाई पनि हृदयाघात भएको छ। बसिराखेको मान्छेलाई पनि हृदयाघात भएको छ। त्यसकारणले यसको लक्षण चाहिँ छातीको पीडा बाहेक कहिले सास फेर्न गाह्रो हुने, कहिले चाहिँ चिसोमा चाहिँ कक्रक्क परेको जस्तो हुने, यस्तो खालको पनि, अनि पेट भारी भएर जस्तो आएको हुने, यस्तो खालको पनि हुनसक्छ।
यो अहिले चाहिँ सर पछिल्लो समय हेर्ने हो भने धेरै युवाहरू पनि हृदयघातका कारण चाहिँ मृत्यु भइरहेको छ नि त।
हो हो,
पछिल्लो समयमा चाहिँ यो हृदयघातमा चाहिँ कस्तो खालको परिवर्तन तपाईँले अनुभव गर्नुभएको छ, कस्तो पाउनु भएको?
एकदमै सही कुरा यो पनि। पहिला पहिला मैले भर्खर भर्खर चिकित्सा शास्त्र पढ्दाखेरि हृदयाघात भनेकै 40-50 नागेपछि हुन्छ भन्ने सोचमा हुन्थ्यो, सिकाइया पनि त्यही थियो। अहिले त 24-25 वर्षको उमेरमा पनि हृदयाघात हुँदाखेरि यसमा अब प्रमुखत यसको कारणमा एउटा त वंशाणुगत हो।
हजुर।
वंशाणुगत कुरामा हामी धेरै परिवर्तन गर्न सक्दैनौँ होइन, पुरुषहरूमा पनि हो, त्यो पनि हामी परिवर्तन गर्न सक्दैनौँ। तर लाइफस्टाइल जुन चाहिँ जीवनशैलीमै परिवर्तन आएका चाहिँ अत्याधिक धुम्रपान गर्ने व्यक्तित्व, शारीरिक व्यायाम केही पनि नगर्ने, एकदम धेरै मोटो मान्छे, र कहिलेकाहीँ चाहिँ यो चिनी रोग अथवा उच्च रक्तचाप भइराखेको मान्छे, खराब चिल्लो धेरै भएको मान्छेहरूमा चाहिँ बेसी हुन्छ। किनभने त्यो चाहिँ अब एक हिसाबले हेर्ने हो भने बच्चा बेलामा नै मान्छेको चाहिँ खराब जीवनशैली आइसक्छ। खेलकुद कम, खानेकुरामा चाहिँ प्रचुर मात्रामा चाहिँ यो बजारिया खानेकुराहरू छन् जसले चाहिँ नुन र चिनी र चिल्लो पदार्थहरू प्रशस्त मात्रामा भित्र पुर्याइदिएछ। अनि यो खराब चिल्लोले मेटाबोलिक सिन्ड्रोमतिर लान्छ र त्यसले चाहिँ खराब चिल्लो बढ्दै गयो भने हाम्रो शरीरको रक्तनलीको धमनीहरू चाहिँ साँगुरिँदै जान्छ। एथेरोस्क्लेरोसिस भन्ने वर्ड छ, त्यो हुँदै जान्छ। यद्यपि त्यो शब्द मैले धेरै प्रयोग गरेको छैन यहाँ होइन, त्यसरी साँगुरिँदै जान्छ र मुटुलाई नै रक्त सञ्चारण गर्ने रक्तनलीहरू साँगुरियो भनेदेखि त कुनै दिन बन्द हुन सक्छ।
हजुर।
अनि त्यो चाहिँ सानो उमेरदेखि नै छिटो छिटो त्यस्तो खालको खराब चिल्लोहरू बढ्दै गयो र एथेरोस्क्लेरोसिस हुँदै गयो भनेदेखि त यङ उमेरमै, युवा अवस्थामै हार्ट एट्याक हुन सक्यो। त्यो चाहिँ तथ्याङ्कले पनि देखाइराखेको छ र कारण पनि यही नै भइराखेको छ।
सर तपाईँले जीवनशैलीको पनि कुरा गर्नुभयो, किताबमा पनि कुरा गर्नुभएको छ सर।
हो
जीवनशैलीमा अहिले एकदम परिवर्तन आइरहेको छ, द्रुत गतिमा नै भनौँ परिवर्तन भइरहेको छ।
हो हो हो।
कस्तो जीवनशैलीलाई चाहिँ स्वस्थ जीवनशैली मान्ने?
अब यो त हुन त धेरैलाई थाहा छ, आफूले आत्मसात गर्न नसक्नु र व्यवहारमा ल्याउन नसक्नु मात्र गाह्रो कुरा हो।
हजुर।
स्वस्थ जीवनशैली भनेको हामीलाई पहिलादेखि नै सिकाइराखेको छ, समयमै छिटो उठौँ, त्यसपछि व्यायाम गरौँ, शारीरिक व्यायाम, त्यसपछि सबै कुराहरू बिहानको कामहरू कार्य सकिएपछि हल्का नास्ता गरौँ, त्यसपछि गएर बिहान आफ्नो कामहरू गरौँ, पढ्नेले पढ्ने काम, काम गर्नेले काम गर्ने काम सबै गरौँ र खानेकुरामा भोजन गर्ने बेलामा चाहिँ शरीरलाई आवश्यक मात्रामा मात्र खाउँ, त्यो पनि सन्तुलित खाउँ।
हजुर। हजुर।
भनेको सागसब्जी धेरै भएको, फलफुलहरू भएको, अनि त्यसो छोक्रा भएको खानेकुरा।
हजुर।
प्रोटिनको लागि अन्डा मासु पनि खानुहुन्छ, दुध पनि खानुहुन्छ, तर धेरै नखाउँ। त्यसपछि शारीरिक व्यायाम हुने कामहरू चाहिँ दिनभरि नै गरौँ र बेलुका पनि ठिक्क मात्र भोजन खाएर समयमा सुतौँ भन्ने सबैलाई थाहा छ। सँगसँगै शारीरिक व्यायाम दिनमा 1 घन्टा जहिले पनि गरौँ, कि हिँडौँ, कि जगिङ गरौँ, कि रनिङ गरौँ, कि साइक्लिङ गरौँ, कि पौडी खेलौँ, केही न केही गरौँ, कि नाचौँ, डान्स पनि हुन्छ, गरौँ भन्ने खालको।
हजुर।
अनि धुम्रपान त्याग्नु पर्यो। मद्यपान अथवा रक्सीको मात्रामा खाँदै नखानु भनेर नभने पनि अत्याधिक खानु भएन र दिनदिनै खानु भएन, यो पनि त्यो गरौँ। त्यसपछि तौल, आफ्नो शरीरलाई आवश्यक तौल मात्र रहन दिउँ, धेरै नबढाउँ, अनि बोसो धेरै जम्मा हुन नदिउँ र आफ्नो ब्लड प्रेसर र चिनी चाहिँ जाँचिराखौँ, सो that यिनीहरू चाहिँ बढ्न नपाओस्, आफूलाई चाहिने भन्दा धेरै हुन नपाओस्। यही लाइफस्टाइल चाहिँ हामीले गर्ने हो। यसमा अब थपिनुपर्ने अर्को कुरा पनि छ। अहिलेको जुन कम्पिटिटिभ वर्ल्डमा चाहिँ धेरै मान्छे चाहिँ तनावमा छन्, होइन, एकदम तनावमा छ।
हजुर, डिप्रेसनमा छन्।
र त्यो जुन कम्पिटिसनमा चाहिँ आफूले अरूलाई चाहिँ जित्न सकेन भने डिप्रेसनमा पनि जान्छ, अथवा आफूले चाहेको कुराहरू प्राप्त गर्न सकेन भने डिप्रेसनमा पनि जान्छ। र कम्पिटिसनमा धेरै नै आफूले तनाव लिनुपर्ने भएको हुनाले तनावको कारणले गर्दाखेरि पनि धेरै कुराहरू चाहिँ शरीरमा परिवर्तनहरू हुन्छ।
यो चाहिँ सर हामी सानो हुँदाखेरि धेरै गेमहरू चाहिँ हामी जुन खेलहरू खेल्थ्यौँ, अहिले चाहिँ बच्चाहरू चाहिँ जङ्क फुडमा आकर्षण भइरहेछन् अनि त्यो घर परिवारको आमा बुवाले पनि त्यसमै रमाइरहेका छन् नि त।
हो हो
अर्कोतर्फ चाहिँ डिजिटल गेमहरू एकदम बढ्दै गएको छ, पसिना बग्ने चाहिँ गेम अहिले छैन।
हो हो छैन।
यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो युवा अवस्थामा हार्ट एट्याक हुनुको एउटा कारण चाहिँ यससँगै लिङ्क गर्न मिल्छ, किनभने बच्चा बेलामा नै उहाँहरूलाई तपाईँले भन्नुभयो जस्तै नै, किनभने खानपानमा अस्वस्थकर भयो र शारीरिक व्यायाममा उनीहरू चाहिँ झन् धेरै कोठामा बस्ने भयो भनेपछि त शारीरिक व्यायाम गर्नु परेन, खाएका कुरा पनि प्रयोग भएन र खानेकुरा पनि कस्तो खालको भयो भनेदेखि धेरै चाहिँ क्यालोरी मात्र दिने खालको भयो।
हजुर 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 हजुर
यो दुवैले गर्दाखेरि सम्मिश्रणले गर्दाखेरि राम्रो भएन। अब यसमा क्लियर कटै छ, जङ्क फुड भन्नासाथ के हुन्छ भने बजारमा पाउने खानेकुरामा कि त चिनी धेरै छ, कि त चिल्लो धेरै छ, कि त नुन धेरै छ।
हजुर
यस्तो खालको खानेकुराहरू चाहिँ शरीरको लागि स्वस्थकर मानिँदैन। भनेको मतलब चिनी चिल्लो नुन खानु नहुने होइन, खानुहुन्छ, तर पर्याप्त मात्रामा आफूलाई चाहिने भन्दा धेरै अधिकतम खानु भएन। ठिक्क मात्रामा खायो भने त्यो पनि ठिक छ, होइन? त्यसैले अनि अर्को कुरा पनि जङ्क फुडमा अहिले धेरैमा आइराखेको छ, प्रिजर्भेटिभ राख्नु पऱ्यो। हेर्नुहोस्, खानेकुरालाई लामो समयसम्म चाहिँ प्याक्ड फुडमा राखिराख्नको लागि त केही न केही प्रिजर्भेटिभ राख्नु पऱ्यो, त्यो पनि शरीरको लागि हानिकारक हुन्छ।
हजुर
त्यसैले गर्दाखेरि अनि यो किन भइराख्यो भने अहिलेको सबै बिजी मान्छेहरूमा चाहिँ अब खाना पकाएर खुवाउने खालको भएन। खास त पकाएर खुवाइदिएको भए राम्रो हुन्थ्यो। मकै भुटेर खुवाए पनि भयो, रोटी सेकेर खुवाए पनि भयो, तरकारी बनाएर खुवाए पनि भयो, गेडागुडी उमालेर उसिनेर राम्रोसँग खुवाए पनि भयो, हरेक चिज खानेकुरा छ, तर अहिले समय छैन। त्यसैले गर्दाखेरि अनि अर्को खेलकुदमा अब सहरी वातावरणमा त खेल्ने ठाउँ नै पो कहाँ छ र? तपाईँ हामी पो गाउँमा बच्चामा बेलामा खेल्दाखेरि चौरमा मस्तसँग दौडेर खेल्यौँ, अहिले चौर कहाँ छ?
हजुर छैन।
छैन। अब कहाँ खेलाउने भन्ने कुराहरू समस्या भयो। अनि हात हातमा मोबाइल भयो, मोबाइलको गेम खेलेर के गर्ने? खुट्टा चल्दैन, हात चल्दैन, शरीर चल्दैन भनेदेखि त नचलेको ठाउँलाई त अप्ठ्यारो पर्ने भइहाल्यो। त्यसैले मेरो विनम्र अनुरोध सबै प्यारेन्ट्सहरूलाई, सबै अभिभावकहरूलाई, आफ्नो बच्चाहरूलाई चाहिँ शारीरिक व्यायाम हुने खेल खेल्नलाई चाहिँ वातावरण बनाउन कोसिस गरौँ, गराइदिउँ। उनीहरूलाई शारीरिक व्यायाम चाहिन्छ चाहिन्छ र खानेकुरामा अधिकतम बाहिरी खानेकुराहरू चाहिँ नदिउँ।
हजुर।
त्यसको लागि चाहिँ सकेसम्म घरमै बनाइदिउँ। अहिले साह्रै नै भ्याउँदैन भने बिहान बनाएर फ्रिजमा राखिदिएर दिउँसो खुवाउन त सकिन्छ होला नि, तर घरमै पकाएको खानेकुरा दिनु चाहिँ अति आवश्यक
यो चाहिँ सर घरकै कुराहरू गरिराख्दाखेरि, घरको वातावरणको कुरा गरिराख्दाखेरि तपाईँले किताबमा चाहिँ यो वृद्धहरूको अवस्था पनि थोरै केलाउनु भएको छ।
छ।
अहिले चाहिँ यो बदलिँदो जीवनशैली जुन छ, डेस्टिनेसन मान्छेहरूको छुट्टै छुट्टै फरक फरक भइरहेको छ, विदेश गइरहेको छन्। यो पारिवारिक तालमेलमा चाहिँ रोगीहरूको अवस्था कस्तो पाउनु भएको छ तपाईँ?
अब यसमा म फेरि अर्को कुरा भन्न चाहन्छु, जुन यो किताबमा धेरै ठाउँमा मैले एड्रेस गर्न नपाएको पनि हो।
हजुर
म पनि बिस्तारै उकालो लाग्दै गरेको उमेर हो, होइन?
हजुर
भनेपछि हामी 80-90 वर्षसम्म पनि आफूलाई चलायमान राख्न कोसिस गर्नु पर्यो। त्यो कोसिस कसरी गर्ने भनेदेखि आजैदेखि नै सुरु गर्ने हो। म त बुढो भएको होइन नि भन्ने भित्र ल्याउनु पर्यो र सकेको कुराहरू चाहिँ गर्नु पर्यो। धेरैले चाहिँ ओहो मलाई यस्तो खालको रोग लागेको छ, म सक्दिनँ, म कहाँ खाना पकाउँछु र, म कहाँ हिँड्छु र, म कहाँ केही गर्न सक्छु र, के त्यस्तो खालको मानसिकतालाई बदलेर जति सकिन्छ त्यति गर्नु पर्यो। शरीरलाई चलायमान है। जस्तै केही कुरा किन्न जानु पर्यो, आफै किन नजाने, किन अनलाइनबाट सपिङ गर्नु पर्यो, होइन? कतैतिर जानु पर्यो, किन नहिँड्ने, होइन? खानेकुरा घरमा बनाउनु पर्यो, किन आफै नबनाउने, किन मगाएर खाने? अनि त्यस्तै सरसफाइ गर्नु पर्यो। सबै कुराहरूमा चाहिँ आफू चलायमान भयो भने पछिको उमेरसम्म वृद्ध होउन्जेलखेरि पनि चलायमान रहिरहन्छ र चलायमान रह्यो भने दिमाग पनि फ्रेस हुन्छ, शरीरलाई पनि राम्रो हुन्छ, सास फेर्न पनि सजिलो हुन्छ।
हजुर। हजुर।
रोग भइकन पनि हामीले आफूलाई एक्टिभ गर्न सक्छौँ। भर्खरै एउटा किताब पढेको मैले, 90 वर्ष कटेको व्यक्ति आज पनि 10 किलोमिटर दौडिन्छ, किनभने उसको भित्रको आत्म के अरे बलियो हो, होइन?
हजुर।
त्यो खालको कुरा चाहिँ दौडिनै पर्छ भन्ने छैन, तर शरीरलाई चलायमान राख्नु पर्यो। म बुढो भएँ, मेरो हड्डीले अब दिँदैन भन्ने कुरा नै छैन। हामीले आफूले आफूलाई चाहिँ चलायमान राख्नु पर्यो र खानेकुरालाई धेरै हामीले माया गर्नु भएन, जिब्रोलाई धेरै माया गर्नु भएन। खानेकुरा चाहिँ ठिक्क मात्रामा खाने, शरीरलाई चलायमान राखे, सँगसँगै केही न केही कुरा किताब पढिराख्ने, जे पढे पनि।
हजुर।
त्यस्तो गऱ्यो भनेदेखि कन्सन्ट्रेट हुन्छ, धेरै नाना थरी कुरा दिमागमा आउँदैन र एक खालको ध्यान जस्तै हुन्छ। त्यो गऱ्यो भने अझै पनि हाम्रो बुढापामा, बुढेसकालमा चाहिँ स्वस्थ जीवनयापन गर्न सकिन्छ कि भन्ने मेरो सोचाइ
हजुर। ए अघि पनि थोरै तपाईँले बजारको कुरा गर्नुभयो सर होइन? किताबमा पनि तपाईँले लामो चाहिँ बजारको कुरा गर्नुभएको छ। मुटु रोगको जुन रोगीहरू चाहिँ बढिरहेका छन् नि त, त्यसमा बजारको र विज्ञापनको कुरा तपाईँले कोट्याउनु भएको छ।
छ।
यो रोग बढ्नुमा चाहिँ बजारको र विज्ञापनको चाहिँ भूमिका कस्तो पाउनु भएको छ तपाईँले?
अब यसमा थोरै इभिडेन्सहरू पनि छ, तर इभिडेन्स चाहिँ हामीले नखोजिकन तपाईँ हामीले नै यसो अब्जर्भ गर्न साथ थाहा पाइहाल्ने कुरा पनि हेर्नुहोस् है।
हजुर।
एउटा बजारमा तयारी खानेकुराहरूको थुप्रै नै छ, त्यसको विज्ञापन हामीले देख्न सकिहाल्छौँ, होइन?
हजुर।
जस्तै जुनसुकै कुरा त्यो प्याक फुडहरू चाहिँ विज्ञापन आइहाल्छ। त्यसमा अघि नै भने प्रिजर्भेटिभको कुरादेखि लिएर गुलियो, नुन र चिल्लोको कुराहरू धेरै नै पाउँछ। र साधारण उपाय के अरे उदाहरण मात्र भन्यो भने विज्ञापनसँग सम्बन्धित नहोला तैपनि हामी कुनै बेलामा मकै भुटेर खान्थ्यौँ, आजभोलि भुटेको मकैलाई पपकर्न भन्छ, त्यसमा पनि चिज र नुन थपेर खाइन्छ।
हजुर।
सो नुन र चिज हामीलाई आवश्यक छ कि छैन, तर पनि हामी एड गरेर खायौँ, सो धेरै भयो शरीरलाई। त्यस्तै अब विज्ञापन नै गरेको हुनाले चाहिँ कतिपय खानेकुराहरू चाहिँ बच्चाहरूले एकदमै त्यो बाटोमा हिँड्दा हिँड्दै नै त्यो देखेर नै खाउँ खाउँ गर्छ। त्यसमा हामीलाई क्यालोरी बाहेक अरू केही दिँदैन, प्रोटिन, भिटामिन्स, मिनरल्सहरू हुँदैन। कतिपय त भिटामिन मिनरल्स छ भनेर त्यहाँ लेखिराखेको पनि ल्याबमा लगेर टेस्ट गऱ्यो भने भिटामिन मिनरल्स कति पाइन्छ थाहा छैन, होइन?
हजुर।
यस्तो खालको विज्ञापनले पनि हामीलाई मिसगाइड गरिराखेको हुन्छ। त्यसैले त्यो कुराहरूलाई हामीले ध्यान दिनु भएन भने अर्को विज्ञापन चाहिँ सबैभन्दा नकारात्मक विज्ञापन एउटामा देखिएको कुरा म बारम्बार हेर्छु। तपाईँले युवाहरू समूहहरू जुन ठाउँमा छ त्यो ठाउँमा चाहिँ रक्सीको विज्ञापन धेरै देखिन्छ, बियरको, भोड्काको, विस्कीको विज्ञापनहरू। यो मद्यपान भन्ने कुरा चाहिँ होला संस्कारमा कुनै ठाउँमा यो नभइकन नहुने, सोसियलाइजको कुरामा केही न केही होला, तर होल विज्ञापनै गरेर यसलाई म्याक्सिमम् युटिलाइजेसन्सतिर लाने कुरा त होइन यो। त्यो सबैलाई थाहा छ।
हजुर।
यो अत्याधिक प्रयोग गर्ने वस्तु त मद्यपान होइन। सो भनेपछि यसमा त विज्ञापन त रोकिनु नै पर्ने हो। र तपाईँले कहिलेकाहीँ ठुल्ठुलो छापाहरूमा पनि त्यसको विज्ञापन देख्न सक्नुहुन्छ, होर्डिङ बोर्ड देख्न सक्नुहुन्छ।
हजुर।
यसमा चाहिँ राष्ट्रले पनि ध्यान दिनुभयो भने, किनभने मद्यपानको लागि चाहिँ धेरै हामीले उक्साउँ नउक्साउँ, ठिक्क खालको मात्रामा प्रयोग गर्ने सोसाइटीमा जे छ त्यो आफ्नै ठाउँमा होला, तर यसलाई धेरै नगरेको राम्रो। चुरोटमा चाहिँ त्यो कुरा चाहिँ हट्यो, चुरोटको विज्ञापन अहिले देख्न पाउनुहुन्न, तर पनि चुरोट त सर्वत्र उपलब्ध छ, होइन?
हजुर।
यो चुरोट त फेरि कतै पनि कुनै हिसाबले पनि हामीलाई फाइदाजनक छैन भन्ने हामीलाई थाहा छ। चुरोट, खैनी, के के कुराहरू छ नि, 10 रुपियाँमा पाइने के भन्छ त्यो एउटा प्याकेट, त्यो सुर्ती हाल्नेलाई
हजुर। गुटखाहरू
गुटखा जस्तै अर्को एउटा छ नि, एकदमै प्रचलित छ है, होइन?
अब म खाँदिनँ सर, त्यही भएर।
अब यस्तो कुराहरू हरेक साधारण पसलमा त्यहाँनिर त्यहाँनिर झुन्डिराखेको हुन्छ, होइन?
हजुर।
अब त्यो मान्छेलाई चाहिएको हुनाले झुन्डाइराखेको होला, ठिकै छ, हामीले त्यस्तो केही भन्न त सकेनौँ, तर त्यसलाई प्रमोसन नै हुन दिने चाहिँ नगरौँ न। कतिपय विकसित राष्ट्रहरूमा तिनीहरू देख्ने ठाउँमा राख्न पाइँदैन, होइन? कतिपय ठाउँ त्यो पब्लिक प्लेसेसमा राख्न पाइँदैन, कतिपय ठाउँमा स्कुलको वरिपरि राख्न पाइँदैन, अस्पतालको वरिपरि राख्न पाइँदैन।
तर यहाँ त छ्यापछ्याप्ती छ, स्कुलकै बाहिर पनि छ त्यो चुरोटका। यिनीहरूलाई चाहिँ हामीले कम गर्न सक्यौँ भने कमसेकम जिरोमा ल्याउन नसके पनि यसको प्रयोग न्यून त गर्न सकिन्छ नि।
हजुर।
त्यसैले विज्ञापन हो, अब यसको फ्याक्ट्री इन्डस्ट्रीहरूले चाहिँ यसलाई प्रमोट गर्न खोज्छ, तर स्वास्थ्यको हिसाब किताबले, हामी स्वास्थ्यमा काम गरिराख्ने व्यक्तिको हिसाब किताबले चाहिँ राज्यलाई चाहिँ एउटा अनुरोध के गर्न चाहन्छौँ भने यसलाई चाहिँ धेरै प्रमोसनमा चाहिँ नलगिदिनुहोस्। ट्याक्सको कुरा अर्कै छ, म यसमा कुरा गर्न चाहदिनँ आज, तर समाजमा कतिपय कुराहरू चाहिँ नकारात्मक असर पार्ने चिजहरू छ भने त्यसलाई चाहिँ हामीले सबै मिलेर चाहिँ त्यसलाई न्यूनीकरण गर्नु चाहिँ एकदमै एकदमै महत्त्वपूर्ण हुन्छ।
हजुर। सर, यो किताबमा चाहिँ तपाईँले हरियो सागसब्जीहरू बढीभन्दा बढी खानुपर्छ भनेर सुझाव दिनुहुन्छ, तर अहिले चाहिँ बजारमा उपलब्ध भएको सागसब्जीहरू पनि त केमिकलहरू होइन, रसायनहरू मिसिएर आएको छ नि त।
अब यो कुरालाई चाहिँ मैले ठ्याक्कै एन्सर दिन नसकुँला, किनभने अब सागसब्जीमा पनि रसायन मिसिएको भनेको कथम कदाचित कहिलेकाहीँ चाहिँ हामी किराले खाएको सागसब्जी किनेर ल्याउनुहोस् पनि भन्छौँ, किनभने त्यसमा रसायन छैन होला भनेर।
हजुर।
तर अब रायोको सागमा त्यस्तो विषादी नै राख्नुपर्ने खालको छ जस्तो लाग्दैन मलाई, होइन। चम्सोर पालुङ्गोमा अझै पनि राखे जस्तो लाग्दैन मलाई। हरियो सागसब्जी धेरै जसो उम्रिन्छ, मुलामा कसैले पनि राख्दैन, गाजरमा पनि अब मलाई ठ्याक्कै थाहा छैन, होइन। सो काँक्रोमा हो राख्छ होला, किराले खान्छ कि भनेर, तर पनि एकदमै धेरै व्याप्त प्रयोग गरेको जस्तो त लाग्दैन है। गोलभेडामा धेरै प्रयोग गर्छ भन्ने थाहा छ, होइन। तर अहिले चाहिँ त्यसमा पनि धेरै अर्ग्यानिक खानेकुराहरू भनेर विषादी कम प्रयोग गर्ने भन्ने कुरा धेरै नै व्याप्त भएको हुनाले कतिपय ठाउँमा चाहिँ यसको चाहिँ नियन्त्रण पनि भएको छ। अहिले विषादी प्रयोग नगरिकन अर्ग्यानिक कुराहरू नै राखेर पनि उत्पादन गरेको छ। तर अघि नै भने जस्तै साधारण रायोको सागहरू, मुलाको सागहरूमा त खासै विषादी हुन्छ जस्तो मलाई लाग्दैन मुलामा, होइन। अनि त्यसैले हरियो सागसब्जीहरू चाहिँ किन पनि राम्रो भने मैले यसले हरियो सागसब्जीहरू खाँदाखेरि चाहिँ पेट पनि अलिकति भरिएको जस्तो हुन आयो, यसले क्यालोरी पनि धेरै दिँदैन र यसले चाहिने हाम्रो भिटामिन्स मिनरल्सहरू पनि यसबाट प्राप्त हुन्छ।
हजुर।
त्यस कारणले हामीले यसलाई जोड दिने भने हो, होइन। अनि अब अरू जुन चाहिँ हामीलाई क्यालोरी धेरै दिने भनेको चाहिँ चामल र गहुँबाट बनेका खानेकुराहरू। गहुँबाट त सबै चिजै बन्छ, रोटी हलुवा मात्र होइन, होइन।
हजुर।
यसबाट समोसा, सेल सबै चिज नै त्यसैबाट बन्यो भने क्यालोरी धेरै हुन्छ। त्यो धेरै क्यालोरी हुने चाहिँ अलिकति कम खाइदिनको लागि चाहिँ मैले चाहिँ अनुरोध गर्छु सबैलाई।
थोरै चाहिँ प्रसङ्ग फेरौँ चाहिँ सर, होइन, तपाईँ प्राध्यापक पनि हुनुहुन्छ। अहिले युवाहरू चाहिँ विदेश नै एकदम बढिरहेको छ नि त, युवा जनशक्ति विदेशमा एकदम गइरहेको छ र त्यसमा पनि युवा चिकित्सकहरूको पनि जनसङ्ख्या हामी हेरिरहेका छौँ। यो कार्डियक सेक्टरमा चाहिँ यसले कस्तो भूमिका अथवा कस्तो प्रभाव चाहिँ पारिरहेको छ सर?
हाम्रो मुटु रोग विशेषज्ञहरू त नेपालमा अहिले बढ्दैछ, होइन।
हजुर।
अब कुनै जमानामा मैले मुटु रोग पढेर आउने बेलामा सबै काठमाडौँ केन्द्रित थिए भनेदेखि भएभरका मुटु रोगहरू चाहिँ यहीँ हुन्थे।
हजुर।
पोखरामा एक दुईजना, होइन, एक दुईजना चाहिँ विराटनगरमा मात्र थिए भने अहिले चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नै पुगेको छ।
हजुर।
धनगढीमा पनि मुटु रोग विशेषज्ञ हुनुहुन्छ, के अरे बिर्ता मोडमा पनि मुटु रोग विशेषज्ञ हुनुहुन्छ, यतातिर पोखरामा पनि हुनुहुन्छ, वीरगन्जमा पनि हुनुहुन्छ, सबैतिर मुटु रोग विशेषज्ञ पुगेको छ, राम्रो भएको छ, क्याथ ल्याबहरू भएको छ र अझै पनि यो बढ्ने क्रम छ। यो कार्डियोलोजीमा विशेषज्ञता हासिल गरेर आउनुहुने विदेशबाट पनि आउनुहुनेछ, नेपालमा हामीले पनि पढाइराखेका छौँ।
हजुर।
डिएम कार्डियोलोजी हामीले हरेक वर्ष चाहिँ यहीँ पढाइराखेका छौँ। त्यसमा पढ्नेको इच्छा अझै पनि बाँकी छ, किनभने मुटु रोग सबैलाई जस्तोलाई धेरैलाई भइराखेको छ, उपचार आवश्यक छ र यसमा चाहिँ काम पाइन्छ, त्यस कारणले पनि यसमा चाहिँ एट्र्याक्सन छ। र मुटु रोगै पास गरिसकेपछि विदेश जाने भन्ने चाहिँ धेरै न्यून छ, छँदै छैन भन्ने पनि हुन्छ।
हजुर।
मुटु शल्य चिकित्सामा अलिक फरक छ, तर मुटु रोगको फिजिसियनमा जसले इन्टरभेन्सन पनि गर्छ हाम्रोमा चाहिँ अलिक फरक छ। हामी चाहिँ यहाँ धेरै अझै पनि काम पाइराखेको अवस्था चाहिँ मलाई लाग्छ र अझै पनि युवा चिकित्सकहरू मुटु रोग पढ्न आउनेहरू छन्। यद्यपि पढ्नलाई धेरै समय लाग्ने भएको छ।
हजुर
3 वर्ष इन्टरनल मेडिसिन गर्नु पऱ्यो, फेरि 3 वर्ष डिएम गर्नु पऱ्यो र बिचमा फेरि स्कलरसिप पायो भने 2 वर्ष काम गर्नु पऱ्यो। यसले गर्दाखेरि लामो काम गर्ने हुनाले अलिकति थकाइको महसुस त हुन्छ।
हजुर।
अब जिन्दगी नै पढ्दा पढ्दै बित्ने भयो भन्ने खालको होइन। तर पनि यति भन्दा भन्दै पनि काम पनि पाइराखेको छ र सन्तुष्टि पनि मिल्छ जस्तो लाग्छ। हाम्रो कार्डियोलोजिस्ट साथीहरू खुसी नै हुनुहुन्छ जस्तो लाग्छ मलाई।
ए, यो चाहिँ सर किताबमा पनि थोरै तपाईँले चाहिँ छुनु भएको छ। तपाईँले पनि मेसेजहरू आउने होइन, सल्लाहहरू माग्ने, फोनहरू आउने, तपाईँहरूको आर्टिकल पढेर चाहिँ यो नेपालमा चाहिँ टेली स्वास्थ्यको चाहिँ अवस्था कस्तो छ, यसलाई थप फाइदाजनक बनाउन चाहिँ के गर्नु पर्ला सर?
हो हो। यो चाहिँ कतिजनाले चाहिँ गरी पनि राख्नु भएको छ होइन।
हजुर
यो कतिपय सम्भव छ, कतिपय चाहिँ सम्भव छैन। सम्भव के हो भने जस्तै औषधि फलानु खाइराखेको छ, एउटा छुट्यो, अब म के गरौँ भन्ने सम्म सोद्धाखेरि ठिकै छ होइन।
हजुर
मलाई छातीको पीडा भएको थियो, इसिजी गर्दा यस्तो देखियो भनेर भन्दाखेरि केही हेरिदिन मिल्छ। तर केही कुरा हामीले चाहिँ इकोकार्डियोग्राफी नै गर्नु पर्यो भने त आउनु नै भन्नु पर्यो होइन।
हजुर
त्यस्तै अरू उपचार पद्धतिमा अरू उपचार थप गर्नु पर्यो भने त आउनु नै भन्नु पर्यो। त्यस कारणले टेलिमेडिसिन, टेलिहेल्थ चाहिँ यसमा सर्टेन ठाउँमा सम्भव छ। यो त टेलिइसिजी त ऊ जमानामै धेरै अगाडि नै सुरु भएको होइन।
हजुर
त्यस्तै अब यसमा पनि मुटु रोगमा पनि टेलिमेडिसिन चाहिँ केही हदसम्म सम्भव भएका कुराहरू छन्, अहिले नै गरिराखेको छ। जस्तै यो बागमती प्रदेशमा जिल्ला अस्पतालमा मुटुको बिमार आयो भने, बिरामी आयो भने र उसको इसिजीमा केही परिवर्तन भयो भने त्यो एउटा फोरममा यस्तो इसिजी आएको छ, यस्तो यस्तो भएको छ भनेर राखिदिएपछि त्यहाँ चिकित्सकहरूको ग्रुपले चाहिँ ल यस्तो खालको औषधि दिएर यसरी चाहिँ सुरु गर्नु भन्ने भइराखेको छ।
हजुर।
हामीले पनि हाम्रो प्राथमिक स्वास्थ्य केन्द्रहरूमा गरिराखेका छौँ। त्यसैले केही हदसम्म चाहिँ टेलिहेल्थ चाहिँ यसबाट गर्न सकिने देखिन्छ।
ए, मुटु रोगको बिरामीहरूको चाहिँ सर अवस्था जुन छ, यो मुटु रोग नियन्त्रण गर्न चाहिँ सरकारको भूमिका चाहिँ कस्तो पाउनु भएको छ?
मैले चाहिँ एकदमै सकारात्मक पाएको हो, किनभने आजभन्दा केही वर्ष, दशक नै भयो होला अब त, अगाडिबाट नै यो नसर्ने रोगहरूमा सरकारले एक खालको प्रतिबद्धता जनाएर नसर्ने रोगलाई चाहिँ प्राथमिक रूपमा राखेर अगाडि बढाइराखेको छ।
हजुर।
अहिले सरकारबाट दिइने यो फ्री औषधिहरूमा पनि मुटु रोगका औषधिहरू पनि पर्छन् र चिकित्सकहरू पनि मुटु रोग विशेषज्ञहरूको दरबन्दीहरू पनि छन् होइन। अनि क्याथल्याबहरू पनि ठुल्ठुलो अस्पतालहरूमा पुर्याइदिनु भएको छ। इकोकार्डियोग्राफी
अझै के गर्दा चाहिँ प्रभावकारी हुन्थ्यो सर?
प्रभावकारी चाहिँ अब तीन थरीको प्रभावकारिता मैले चाहिँ मापन गर्छु प्रायः जसो चाहिँ। एउटा जनचेतना एकदम महत्त्वपूर्ण छ।
हजुर।
म कसरी स्वस्थ रहन सक्छु मात्र होइन, मलाई भइहाल्यो भने म के गर्नुपर्छ भन्ने त्यो चाहिँ अहिलेको सोसियल मिडियाले पनि र धेरै कुराहरूले गर्दा जनचेतना अभिवृद्धि भएको छ भने सरकारले अर्को चाहिँ गर्नुपर्ने कुरा चाहिँ सबैतिर चाहिँ सकेसम्म प्राथमिक रूपमै भए पनि मुटुको रोगको उपचारहरू चाहिँ योभन्दा अझ अगाडि बढाइदिन सक्नुहुन्छ। अब गरी पनि राख्नु भएको छ, मैले अघि नै भनिसकेको छु। इसिजी इको गर्ने प्रावधानहरू भइसकेका छ, सिम्पल औषधिहरू उपलब्ध हुने भइसकेका छ। मुटुको रोगको लागि विपन्नहरूलाई 1 लाखसम्म सरकारले सहयोग गरिदिनुहुन्छ। त्यस्तै गरेर अर्को इन्सुरेन्समा छ। यो सबैले गर्दाखेरि मुटु रोगमा त एक लेभलमा माथि उपचारहरू उपलब्ध छ। तर पनि गर्न बाँकी त जहिले पनि हुन्छ, किनभने मुटु रोगको उपचार कुनै कुनै उपचार 1-2 लाखले पुग्दैन, 3-4 लाखै लाग्छ, 4-5 लाखै लाग्छ। त्यस्तो बेलामा चाहिँ फेरि पनि सरकारबाट चाहिँ सहयोग अरू पनि अब अपेक्षा राख्नुपर्ने हुनसक्छ, जसले सक्दैन, सक्ने त बरु विदेश पनि जान्छन्, तर यहीँ उपलब्धमा पनि अलिकति गाह्रो त छ।
हजुर। यो कतिको खर्चिलो छ सर मुटु रोगको उपचार चाहिँ?
अब हेरी हेरी छ, जस्तै साधारण ब्याट्री मात्र राख्नु पर्यो भनेदेखि 1.5-2 लाख लाग्यो भने कहिलेकाहीँ चाहिँ मुटुमा एकदमै खराब खालको एरिथमिया आउने भयो, एआइसिडी भन्ने राख्नु पर्यो भनेदेखि 5 लाख प्लस लाग्छ। अब त्यस्तै गरेर स्टेन्टै राख्नु पर्यो, धमनीहरू बन्द भएकोमा एउटा मात्र राख्दाखेरि त 1.5 लाखमा सम्पन्न भयो, तर 3टा 4वटासम्म राख्नुपर्ने भयो भने थपिँदै गयो होइन, अब 3-4 लाखै लाग्छ।
हजुर।
त्यसैले यस्तो, अनि कहिलेकाहीँ आइसियुमा राखेर उपचार गर्नु पर्दाखेरि धेरै लाग्छ, अपरेसन गर्नु पर्यो भने अर्को धेरै लाग्छ।
मुटु नै अब खोलेर अपरेसन गरेर भाल्भ फेर्नु पऱ्यो भने भाल्भको पैसा पनि लाग्यो, 1.5 लाख जति भाल्भको लाग्यो भने अपरेसनको अर्को 1-1.5 लाख लाग्यो। यस्तो तरिकाले चाहिँ अरूभन्दा चाहिँ उपचार अलिक महँगो छ। तर भन्दा भन्दै पनि अहिले उपलब्धताको हिसाबले अनि यो अरूसँग कम्पेरिजन गर्दै ल्याउँदाखेरि बिस्तारै अब सहज पनि हुँदै आएको छ, पहिलाभन्दा चाहिँ सहज पनि हुँदै आएको छ।
सर, यो तपाईँ पनि भन्नुभयो होइन, अहिले चाहिँ विदेश जाने एकदम उपचारकै लागि चाहिँ मुटु रोगको उपचारको लागि विदेश जाने सङ्ख्या बढिरहेको छ। विदेशमा चाहिँ उपचार गराउनु चाहिँ ठिक हो कि बेठिक हो?
मुटु रोगमा चाहिँ म चाहिँ घटिराखेको भन्छु, बढिराखेको भन्दा पनि।
हजुर।
क्यान्सरमा अझै पनि धेरै विदेश जाने छन्। मुटु रोगमा चाहिँ किनभने यो स्टेन्ट हाल्न सक्ने नेपालमै भयो एक, मुटुको अपरेसन गर्न सक्ने पनि नेपालमै भयो दुई, र डायग्नोसिस गर्ने पनि यहीँ नै धेरै कुराहरू भएको हुनाले कम भएको छ पहिलाभन्दा त। यद्यपि जानेहरू हुनुहुन्छ, जस्तै अपरेसन गर्नलाई कम्प्लेक्स खालको केसहरू छ भने गर्न जानुहुन्छ। अब यहीँ नै यसलाई डेभलप गर्न हामी सबै के अरे यो मुटु रोगको विशेषज्ञहरू लागिरहेछौँ। अनि यहाँ हाम्रो कार्डियक सोसाइटीले चाहिँ कन्फरेन्स गर्छौँ होइन, जसले गर्दा ज्ञान सिपको बाँडफाँड हुन्छ। विदेशीहरू एक्सपर्टहरूलाई बोलाएर उहाँहरूलाई बोल्न दिन्छौँ, जसले गर्दा उहाँहरूबाट हामी सिक्न पाउँछौँ। हामीले गरेको कुराहरू बाहिर पनि हामी प्रेजेन्ट गर्न जान्छौँ होइन, देखाउँछौँ, सेयर गर्छौँ, जसले गर्दा सिपहरू पनि सिक्न पाइन्छ।
हजुर।
यस्तो कुराहरू चाहिँ निरन्तर भइराखेको हुनाले यो चाहिँ बढ्ने क्रममै छ, राम्रो हुने क्रममै छ भनौँ न होइन। अब अहिले गङ्गालाल अस्पतालले मात्र भ्याउँथ्यो पहिला, अब अहिले म धुलिखेल अस्पतालमा काम गर्छु, धुलिखेलमा पनि मैले स्टेन्ट हाल्छु। त्यस्तै गरेर विराटनगरमा छ, धरानमा छ, बिर्तामोडमा छ, वीरगन्जमा छ, पोखरामा छ, चितवनमा छ, सबैतिर चाहिँ यो बढ्दैछ। अनि बढेको त अब राम्रै जस्तो लाग्छ। सरकारले पनि एकदमै सहयोग गरिराख्नु भएको छ।
यो जुन बढिरहेको छ नि सर, यसमा चाहिँ अझै तराईको, पहाडको, हिमालकै ग्रामीण क्षेत्रमा चाहिँ विशेषज्ञको उपचार सेवा जस्तै चाहिँ सेवा प्रदान गर्न चाहिँ कति जरुरी छ?
हो, यो चाहिँ अब हाम्रो देश नै भौगोलिक रूपमा अलिकति विकट भएको हुनाले गाह्रो त गाह्रै हो। जस्तै मुस्ताङ मनाङदेखि लिएर कर्णाली हुम्ला जुम्लामा त अझै पुगेको छँदै छैन नै।
हजुर।
तराईमा पनि मुख्य मुख्य सहरहरूमा भए तापनि अझ ग्रामीण भेगमा पुगेको छैन। तराईमा त अझ केही हदसम्म सहज छ, किनभने प्लेन भएको हुनाले गाडीमा चढेर आउन भ्याउँछ, तर पहाडी भेगमा त गाह्रो छ। त्यसमा चाहिँ एउटा हुन सक्ने, मैले अब आफूले नै ठ्याक्कै गरिराखेको त होइन, हुन सक्ने चाहिँ कतिपय ठाउँमा अझै पनि टेलिमेडिसिनबाट पनि केही न केही गरेर, अनि अर्को चाहिँ अब कम्युनिकेसन भइसकेपछि यस्तो खालको हो भन्ने भइसकेपछि पेसेन्टलाई नै ट्रान्सपोर्ट गर्नको लागि चाहिँ अब हेली एम्बुलेन्सको कुराहरू भयो होइन, सरकारले अलिकति मद्दत गर्न सक्ने। हार्ट एट्याक हुँदाखेरि त तुरन्तै ल्याउनु पर्ने हुन्छ नि त, सक्नेले त तिरेर ल्याउँछ, नसक्नेले गाह्रो हुन्छ। त्यसमा अब सरकारले सहयोग गरिदिनु भयो भनेदेखि हेली एम्बुलेन्स गरेर पनि हुनसक्छ। अनि हार्ट फेलियरको उपचारहरू गर्ने बेलामा चाहिँ अब टेलिमेडिसिनबाट पनि कतिपय हामी गरिराख्न सक्छौँ। अनि केही हदसम्म हामीले यो भइराखेको भन्दा पनि अझ राम्रो गर्न जुन यहाँले भन्नुभएको छ त्यसमा चाहिँ गर्नको लागि चाहिँ योजनाबद्ध रूपमा अगाडि भयो भने योभन्दा अझ राम्रो गर्न सकिन्छ।
अन्तमा मुटुकै कुरा गरौँ, मुटुलाई चाहिँ कसरी जोगाउने होला?
मुटुलाई चाहिँ कस्तो भने शरीर हामी जन्मिँदाखेरि नै हामीलाई यसलाई सुरक्षित राख्नुपर्छ भनेर यत्रो ठुलो करङको बिचमा राखिदिएको छ है।
हजुर।
जसो तसो चिजले चाहिँ यसलाई धकेल पुर्याउँदैन। पेटमा त हड्डीसड्डी केही पनि छैन नि होइन आन्द्रामा, तर मुटुलाई त्यस्तो सुरक्षित राखिदिएको है।
हजुर। हजुर।
अनि दिमागलाई पनि सुरक्षित राखिदिएको छ यत्रो खप्परको भित्रमा। प्राकृतिक रूपमै मानव भएर जन्मिँदाखेरि मुटुलाई यसरी सुरक्षित राखेको। हाम्रो बानी बेहोरा चाहिँ कस्तो छ भने यसलाई माया गर्दैनौँ होइन, जिब्रोलाई माया गर्छौँ होइन।
हजुर।
जिब्रोलाई जे जे चाहिन्छ त्यो त्यो कुरा चाहिँ हामी मजाले खान्छौँ, जुन चाहिँ मुटुलाई हानिकारक छ भन्ने थाहा पाइ पाइकन।
हजुर।
अझ चुरोट खानेहरूलाई त म के भनौँ होइन, ए बाबा चुरोटले केही पनि फाइदा गर्दैन भन्दा भन्दै पनि हामी खान्छौँ भनेपछि माया गर्छौँ त मुटुलाई, गरेका छैनौँ। करङले भित्र राखेर मात्र पुगेन नि त, त्यसलाई दुःख हुने कुरा नि नगरौँ न।
हजुर।
यही कुरा चाहिँ मैले यो किताबको पहिलो च्याप्टरमा मुटुको आफ्नै कथा अथवा आफ्नै व्यथा मैले त्यहाँ प्रस्तुत गरिदिएको छु। भनेको हामी सबैलाई थाहा छ हाम्रो मुटुलाई माया गर्नुपर्छ भन्ने, तर गर्दैनौँ। के हामी एक घन्टा समय हाम्रो शरीरको लागि भनेर दिन्छौँ त? साथीभाइसँग ग्यादरिङमा बस्छौँ होइन, कहिलेकाहीँ आफै सिनेमा हेर्न जान्छौँ, कहिलेकाहीँ के गर्छौँ, कहिलेकाहीँ के गर्छौँ, तर यो मेरो स्वास्थ्यको लागि हो भनेर हिँड्ने, शारीरिक व्यायाम गर्ने, योग गर्ने, ध्यान गर्ने, खानेकुराहरूमा याद गर्ने, यस्तो कुराहरू चाहिँ हामी बिर्सिराख्छौँ कि।
हजुर।
अनि त्यो चाहिँ गर्नको लागि म सबैलाई विनम्र अनुरोध गर्छु, माया आफ्नो मुटुलाई गर्ने हो भने मुटु मात्र होइन, होल शरीरलाई माया गर्नुपर्छ हामीले।
हजुर।
गर्ने हो भनेदेखि आफ्नो शरीरलाई एक घन्टा चाहिँ छुट्याउँ र ध्यान दिउँ। त्यसो गऱ्यौँ भनेदेखि सायद मुटुले पनि हामीलाई माया गर्छ। यसलाई साथ छोड्यो भने त गयो त होइन, कमसेकम बाँचुन्जेलसम्मको लागि, मर्नु त अपरिहार्य होला, बाँचुन्जेलसम्मको लागि त स्वस्थ भएर बाँचौँ, खुसी भएर बाँचौँ। त्यस कारणले मुटुलाई हामीले पनि माया गरौँ, मुटुले हामीलाई माया गर्छ।
हुन्छ डाक्टर साहब।
हस्।